म सञ्चारकर्मी निरज बस्नेत, जनचर्चा अनलाइनबाट यतिखेर काम विशेषले धरान आइपुगेको छु। र मेरो सहकर्मी साथी इन्द्रकुमार लिम्बूको आफ्नै एउटा युट्युब च्यानल छ यहाँ धरानमा, हाम्रो नमस्कार अनलाइन। म चाहिँ खास किन यहाँ आज प्रस्तुत भइरहेको छु भने आज एउटा खुसीको माहौल बनेको छ। हाम्रो सबैको प्रिय लोकप्रिय सञ्चारकर्मी रबि लामिछानेले काठमाडौँको राष्ट्रिय सभागृहको हलबाट भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव चिन्ह घन्टी लिएर आजको दिनदेखि नै सुरुवात गर्नुभएको छ। उहाँलाई हामी मुरी मुरी शुभकामना दिन्छौँ। साथै म लगायत हाम्रो नमस्कार अनलाइन टेलिभिजन, त्यस्तै गरी जनचर्चा अनलाइन विराटनगर तर्फबाट पनि बधाई दिन चाहन्छौँ। उहाँले जुन एउटा 9 वर्ष अमेरिका बसाइमा जुन कुरा सिक्नुभयो र पहिला पनि उहाँ सञ्चारकर्मीको रूपमा चाहिँ आजभन्दा धेरै वर्ष अगाडि लगभग म सम्झन चाहन्छु, नेपाल टेलिभिजन भर्खरै त्यति बेला स्थापना भएको थियो। विनोद मानन्धर, करिश्मा मानन्धरको क्ल्यापबोर्ड भन्ने कार्यक्रम चलिरहेको थियो। त्यसमा तातो पिरो भन्ने सेगमेन्टबाट उहाँले स्टार्ट गर्नुभएको थियो तपाईँको टेलिभिजन यात्रा। र त्यो टेलिभिजन यात्रा एउटा लामो समयसम्म उहाँले चलाउनु भयो। त्यसपछि यहाँको चलन आयो, त्यसपछि अन्य विविध कार्यक्रममा उहाँ छाउनुभयो। तत्कालै एउटा भनौँ न आफ्नो घर परिवार चलाउने हिसाबले अलिकति पैसाको जोग गर्नको लागि होस् अथवा आफ्नो एउटा क्यारियर बनाउनको लागि उहाँ अमेरिका हानिदिनु भयो। तर अमेरिकामा रहेर पनि उहाँले समाजसेवाको क्षेत्रमा कहिले पछाडि हट्नु भएन। तत्कालै उहाँ काठमाडौँ आए पछाडि एउटा लोभलाग्दो जागिर, लाखौँ कमाउने जागिर, कार्ड होल्डर हुनुहुन्थ्यो। त्यो समय उहाँले त्यागेर सिधा कुरा प्रधानमन्त्रीसँग, त्यति बेला सामान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँलाई अन्तर्वार्ता लिने हिसाबले एउटा कार्यक्रम सुरु गर्नुभयो नेपाल टेलिभिजनमा। तत्पश्चात फेरि न्युज 24मा सिधा कुरा जनतासँग भन्ने कार्यक्रम चलाउनु भयो। फेरि आफ्नै ग्यालेक्सी 4को टेलिभिजनमा उहाँ आउनुभयो। त्यसपछि उहाँलाई एउटा के लाग्यो भने यो उहाँले लगभग टेलिभिजनमा, निजी क्षेत्रको टेलिभिजनमा 5.5-6 वर्ष अथवा भनौँ एउटा एक दशक लामो यात्रा बिताइसकेपछि उहाँलाई के लाग्यो भने पार्टीगत हिसाबले पनि लाग्नुपर्छ। अब सञ्चारकर्मीको हिसाबले त समाधान गर्न सकिँदैन, पक्कै पनि एउटा इस्यु उठाइदिने हो, तर समाधान गर्ने निकायमा अथवा नीति निर्माण गर्ने निकाय भने त एउटा प्लेटफर्म सांसद एमपी हो, जहाँ चाहिँ हामी सदनमा पुग्नुपर्ने हुन्छ, नीति निर्माण गर्न सकिन्छ। त्यो हिसाबले उहाँलाई लाग्यो। अनि पक्कै पनि उहाँलाई लागिसकेपछि उहाँले अस्ति नै लगभग 1 गते नै नयाँ पार्टी खोल्छु भनेर एनाउन्समेन्ट गरिसक्नु भएको थियो। आज औपचारिक रूपले त्यसलाई दिनुभयो। र दिल खोलेर हामी देशभरिका आम युवाहरूलाई उहाँले समेट्छु भन्नुभयो। पक्कै पनि यो सराहनीयको विषय हो। र आजको मितिमा नेपालका हस्तीहरू किरण केसी, राजाराम पौडेल लगायतका कलाकारहरू औपचारिक रूपमा प्रवेश गर्नुभयो। त्यस्तै गरी अर्का सञ्चारकर्मी रविन्द्र मिश्र अथवा महानायक राजेश हमालले पनि प्रवेश गर्ने कुरा चाहिँ आएको छ, तर औपचारिक रूपमा नआइकन हामीले यसै भन्न सक्दैनौँ। र देशैभरि यो सञ्जाल फैलाउन सतत जिल्ला नै उहाँ एउटा भिजिटमा पनि निक्लिँदै हुनुहुन्छ। धरान पनि उहाँलाई स्वागत छ, अब कहिले आउनुहुन्छ भन्दै हाम्रो नमस्कार कान्तिपुर सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला भन्दै म सञ्चारकर्मी निरज बस्नेत ल, इन्द्रकुमार लिम्बू पनि बिदा चाहन्छु। नमस्कार।